थेग्नै नसक्ने गरी पार्टीभित्रदेखि बाहिरसम्मबाट विरोध चर्किएपछि अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 5 जना समानुपातिक उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्, जसमा अर्बपति व्यापारी चन्द्र ढकालका छोरा सचिन ढकालदेखि अभिनेता तथा टेलिभिजन कार्यक्रम होस्ट आसिफ शाहसम्म छन्। हालसम्म रास्वपाबाट समानुपातिक सूचीमा रहेको आफ्नो नाम फिर्ता लिनेहरूमा गायिका त्रिशला गुरुङ, युवा उद्यमी सचिन ढकाल, अभिनेता आसिफ शाह, अभियन्ता टासी ल्याक्पा शेर्पा र पहिचानवादी नेता डाक्टर महेन्द्र लावती छन्। आइएमई ग्रुपका अध्यक्ष तथा अर्बपति व्यापारी चन्द्र ढकालका छोरा सचिनले शनिबार उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। पैसाको बिटोसँग समानुपातिकको टिकट साटेको भन्दै चर्को विरोध भएपछि रास्वपाका नेताहरूकै आग्रहमा उनले आफ्नो नाम फिर्ता लिएको बताइएको छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
यस्तै अभिनेता तथा टेलिभिजन कार्यक्रम होस्ट आसिफ शाह रास्वपाको समानुपातिक सूचीमा मुस्लिम पुरुष क्लस्टरबाट 1 नम्बरमा थिए। उनी रास्वपाका पूर्व सांसद असीम शाहका दाई हुन्। दाई र भाइ पालै पालो समानुपातिकको लाभ उठाउँदै बसेको भन्दै चर्को विरोध भएपछि उनले पनि आफ्नो नाम फिर्ता लिएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले उम्मेदवारी फिर्ता लिने घोषणा गर्दै प्रत्यक्ष तर्फबाट चुनाव लड्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट रास्वपाको तर्फबाट चुनाव लड्ने उनको तयारी छ। त्यस्तै गायिका तथा चिकित्सक त्रिशला गुरुङ, पर्वतारोही तथा सामाजिक अभियन्ता टासी ल्याक्पा शेर्पा, पहिचानवादी आन्दोलनमा संलग्न डाक्टर महेन्द्र लावती पनि ब्याक भएका छन्। अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्कारमा परेका पारिएका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउने उद्देश्यले व्यवस्था गरिएको समानुपातिक प्रणालीकै धज्जी उडाउँदै सेलिब्रेटी, व्यापारी र आफन्तलाई स्थान दिएको भन्दै चर्को विरोध भएको थियो। सेलिब्रेटीलाई उच्च प्राथमिकता दिएको रास्वपाले कला क्षेत्रका मात्रै 7 जना सेलिब्रेटीलाई समानुपातिक उम्मेद्वार बनाएको थियो। यस्तै 5 जना उद्योगी व्यापारीलाई समानुपातिक सूचीमा समावेश गरिएको थियो। समानुपातिक सूचीमा रहेका 110 मध्ये हालसम्म रास्वपाका 5 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको बन्द सूचीमा समावेश भएका कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिन सक्ने र त्यसरी फिर्ता भएको स्थानमा सम्बन्धित दलले अर्को उम्मेद्वार थप्न पाउने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सूचीमा कानुन बमोजिम समावेशी समूह मिले नमिलेको रुजु गरेर यही पुस 20 गतेभित्र सम्बन्धित दललाई सूचित गर्ने र तत्पश्चात दलहरूले सच्याएर यही पुस 27 गतेभित्र पुनः पेश गर्नुपर्नेछ। त्यसरी पेश गरिएको संशोधित सूचीमा परेको कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गतेका लागि समय दिइनेछ। फिर्ता हुन आवेदन दिएको उम्मेद्वारका बारेमा सम्बन्धित दललाई आयोगले सूचित गर्ने र दलले अर्को उम्मेद्वार पठाउन पाउनेछ। आगामी माघ 4 गते बन्द सूची सार्वजनिक गरिनेछ। आम सर्वसाधारणले त्यो सूचीमा रहेका उम्मेद्वार कानुनी रूपमा अयोग्य रहेको भनी दाबी विरोध गरेमा छानबिन गरी माघ 20 गते अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। उक्त सूची तत्पश्चात परिवर्तन हुने छैन।
यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्ने गरी अवधि तोकिएकोमा त्यो तोकिएको अवधिभित्र यो 93 दलमध्ये कुल 64वटा दलले यो समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्। त्यसरी पेश गर्ने दलहरूमध्ये पनि 54वटा दलले आआफ्नो अलग अलग निर्वाचन चिन्हबाट चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी र बाँकी रहेका 10वटा दलले आफ्नो विभिन्न क्लस्टरमा रहेर 4वटा निर्वाचन चिन्हमा निर्वाचनमा सहभागी हुने गरी, कानुनको भाषामा भन्दाखेरि धेरै दलले, एकभन्दा धेरै दलले एउटै निर्वाचन चिन्ह लिएको कुरालाई एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुने भन्दो रहेछ। त्यसो भएको हिसाबले 10वटा दलले एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुनको लागि विभिन्न 4वटा निर्वाचन चिन्ह लिएर र बाँकी रहेका 54वटा दलले यो आफ्नो आफ्नो अलग अलग निर्वाचन चिन्ह लिएर, चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने गरी यो दल दर्ता गराएको, के अरे बन्द सूची पेश गरेको अवस्था छ। पेश गर्नुभन्दा अगाडि नै समानुपातिक तर्फको मतपत्र छापेका उदाहरण पनि यहाँले देख्नु भएको छ। त्यसले गर्दाखेरि धेरै ठुलो मतपत्र भयो, मतदातालाई पनि गाह्रो भयो, मतपत्र धेरै भएपछि मतपेटिका पनि धेरै चाहिने, त्यसले गर्दाखेरि त्यो मत गन्ने बेलामा पनि त्यो मत फुकाउन गाह्रो हुने लगायतका कुराहरू व्यवस्थापकीय चुनौतीहरू धेरै सिर्जना हुने भएको हुनाले यो पटक हामीले चाहिँ बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले अहिले चाहिँ अब 58वटा चुनाव चिन्ह मतपत्रमा रहने कुरा निश्चित जस्तै भयो। तर अहिले पनि हामी सूची रुजु गरिरहेका छौँ। कसैको चाहिँ त्यस्तो इन्भ्यालिड हुने अवस्था आयो भने त्यसमा परिवर्तन हुन सक्ला, होइन भने यो पटक हामीले समानुपातिकतर्फ रहने निर्वाचन चिन्हहरू जम्मा 58वटा हुने कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। समानुपातिकतर्फको मतपत्र करिब 2 करोड छापिसकेपछि प्रत्यक्षको पनि करिब त्यही सङ्ख्यामा छाप्नु पर्यो, किनभने मतदाता त उति नै हो। समानुपातिकका लागि र प्रत्यक्षका लागि मतदाताको सङ्ख्या उति नै हो। यो उम्मेदवार कति हुन्छन् भन्ने भन्दा पनि मतदाता कति छन् भन्ने कुराले निर्धारण गर्ने भएको भएर हामीले मोटामोटी प्रत्यक्षतर्फ 2 करोड र समानुपातिकतर्फ 2 करोड गरी 4 करोडको सङ्ख्यामा मतपत्र छाप्छौँ। मतपत्रको परिमाण, लाग्ने खर्च र पुग्ने मिति भन्नुभएको छ। हामीले मतदाताको सङ्ख्या सार्वजनिक गरिसकेका छौँ। 1 करोड 89 लाख समथिङ छ, लगभग 1 करोड 90 लाख भनेर बुझ्नुहोस् मतदाताको सङ्ख्या। हामीले यो मतदाताको सङ्ख्या अनुसार मतपत्र छपाउँदै गर्दा कन्टिन्जेन्सी म्यानेजमेन्टका लागि 5 देखि 7% सम्म एक्स्ट्रा मतपत्र छपाउने गरेको अभ्यास छ। त्यो हिसाबले सरदरमा भन्दाखेरि 2 करोडको सङ्ख्यामा मतपत्र छापिन्छ भनेर बुझ्नुहोस्। त्यसमा 1-2 लाख तलमाथि भयो भने त्यसलाई चाहिँ गलत सूचना दिएको नसम्झिनु होला। हाम्रो निर्वाचन प्रणाली पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणाली छ। त्यसको लागि मतपत्रै फरक फरक छ। एउटा मतदाताले दुई ठाउँमा मत दिनुपर्छ, भनेको एउटा प्रत्यक्षतर्फ मत दिनुपर्छ, एउटा समानुपातिकतर्फ मत दिनुपर्छ। त्यसो भएको कारणले समानुपातिकतर्फको मतपत्र करिब 2 करोड छापिसकेपछि प्रत्यक्षको पनि करिब त्यही सङ्ख्यामा छाप्नु पर्यो, किनभने मतदाता त उति नै हो। समानुपातिकका लागि र प्रत्यक्षका लागि मतदाताको सङ्ख्या उति नै हो। यो उम्मेदवार कति हुन्छन् भन्ने भन्दा पनि मतदाता कति छन् भन्ने कुराले निर्धारण गर्ने भएको भएर हामीले मोटामोटी प्रत्यक्षतर्फ 2 करोड र समानुपातिकतर्फ 2 करोड गरी 4 करोडको सङ्ख्यामा मतपत्र छाप्छौँ। अब पुग्ने मिति कहिले भन्नुभएको छ। पुग्ने मिति चाहिँ हामीले यसलाई मतपत्र अलि सुरक्षाका साथ पुर्याउनु पर्ने भएको भएर अरू सामग्रीभन्दा अलग्गै पठाइन्छ र हामी ढिलोमा फागुन 10 गतेसम्म यो सम्बन्धित जिल्लाहरूमा पुर्याइसक्छौँ। र यो जिल्लामा पुर्याउँदै गर्दा यो मतपत्र चाहिँ अरू सामग्री जिल्लामा पुर्याए हुन्छ, मतपत्र चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृत कार्यालयसम्म हामी पुर्याउँछौँ। त्यो हिसाबले मतपत्रको कुरा त्यो हुन्छ। खर्चको कुरा चाहिँ अहिले तपाईँले अब समानुपातिकको सुरु गर्न लाग्छौँ। प्रत्यक्षको चाहिँ हाम्रो नोमिनेसनको डेट माघ 6 गते छ। त्यसमा चाहिँ जस्तो काठमाडौँकै पनि 10वटा निर्वाचन क्षेत्रमध्ये 1 नम्बर निर्वाचन क्षेत्रमा कतिवटा चिन्ह हुन्छ, 2 नम्बरमा त्यति नै हुन्छ भन्ने छैन, फेरि घटी अथवा बढी चिन्ह हुन्छ। भनेको उम्मेदवार सङ्ख्याले निर्वाचन चिन्ह कति हुने भन्ने कुरा तय गर्छ। त्यसो भएको हुनाले मतपत्रको साइज प्रत्यक्षतिरको सबै एकिन नभइसकेको भएर हामीले यसमा चाहिँ यो ठ्याक्कै अहिले खर्च बताउन सक्दैनौँ, तर पछि सार्वजनिक गर्छौँ।
सर, तर निर्वाचन पछि मतपत्र छाप्नुहुन्छ पछाडि?
प्रत्यक्षतर्फ चाहिँ हो, समानुपातिकमा देशभरिकै मतपत्र एउटै हुन्छ, प्रत्यक्षतर्फ चाहिँ निर्वाचन क्षेत्र पछि नै फरक हुन्छ। त्यो विगतदेखिकै अभ्यास हो, किनभने यो एउटा निर्वाचन क्षेत्रमा भएको चिन्ह अर्कोमा ठ्याक्कै हुँदैन, अर्कोमा अर्को हुन्छ, अर्को हुन्छ, दलकै मात्रै हुँदैन, त्यहाँ स्वतन्त्र उम्मेदवार पनि हुने भएको हिसाबले यो विगतदेखिकै अभ्यास हो। प्रत्यक्षतर्फ चाहिँ मतपत्र फरक फरक नै हुन्छ, समानुपातिकतर्फ चाहिँ देशभरि एउटै हुन्छ। त्यसो भएर यसको खर्च हामी पछि बताउनेछौँ। यो परिचय पत्रको हकमा चाहिँ यो रङ चाहिँ त्यहाँ आउँदै थिएँ म, पछिको साथीले सोध्नु भएको थियो। रङ चाहिँ यो समानुपातिकतर्फको हामीले तय गरिसक्यौँ। मोटामोटी यो आयोगले अब फर्दर केही डिसिजन गरेन भने अस्तिको प्रारम्भिक छलफलमा चाहिँ यसको स्पेक स्वीकृत गर्दा सेतोमा कालो भन्ने भएको छ, सेतो कागजमा कालो मसीले छाप्ने, सेतोमा कालो भन्ने भएको छ। त्यो हिसाबले चाहिँ यसको रङको कुरा त्यो भयो। यो समानुपातिकतर्फको मात्रै हो, अहिले हामी प्रत्यक्षको भनिसकेका छैनौँ, त्यो काम गर्न बाँकी छ। अनि परिचय पत्र पनि हामीले 79 सालसम्म 79 सालको निर्वाचनसम्म निर्वाचनमा सहभागी भएकाहरूलाई त्यति बेला परिचय पत्र दिइसकेका छौँ। दोहोऱ्याएर दिन सक्ने अहिले छपाईको समय लगायतका हिसाबले हामी दोहोऱ्याएर चाहिँ दिन सक्ने अवस्थामा छैनौँ। त्यसपछि थपिएका मतदातालाई मतदाता परिचय पत्र उपलब्ध गराउने गरी आयोगले काम गरिरहेछ। अनि मिथ्या सूचना नियन्त्रण गर्नको लागि सफ्टवेयर प्रयोग गर्ने कुरा गर्नुभएको थियो। हामीले गत हप्ता यही हलमा तपाईँहरूसितै कार्यक्रम गरेर यो EIDC स्थापना गरेका छौँ। EIDCमा 3टा विङ भएको कुरा चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसमा एउटा चाहिँ इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन सेन्टर भन्ने छ, सूचना सदाचार प्रवर्धन केन्द्र भन्ने एउटा युनिट चाहिँ त्यसले काम सुरु गरिसकेका छ। त्यो सफ्टवेयर युज गर्नको लागि त्यसको केही टेक्निकल रेडिनेस चाहिने भएको हुनाले आजका मितिमा हामीले फुल्ली त्यसलाई प्रयोग गरिसकेका छैनौँ, तर सम्भवतः आउने हप्तासम्ममा त्यसलाई हामी सञ्चालनमा ल्याउँछौँ। त्यति कुरा गरेँ। अनि यो अर्को हप्ता गरिने काम भन्नुभएको छ। अर्को हप्ता गरिने काम पनि हामी मोटामोटी यही नै हो। मैले अघि नै तपाईँलाई भनिसकेँ, मतपत्र छपाउने काम सुरु गरिसकेका छौँ, सुरु गर्दैछौँ, त्यसलाई अगाडि बढाउँछौँ। अनि चाहिँ गएर यो मतदाता नामावली छाप्न सुरु गर्दैछौँ, त्यही अगाडि बढाउँछौँ। लगायत हामीले के गर्ने भन्ने कुरा सार्वजनिक नै छ। त्यस्तो भयो भने दैनिक रूपमा पनि हामीले सूचना सम्प्रेषण गरिरहेछौँ। आयोग पुरै पारदर्शी छ। हामीले गर्ने कामहरू तपाईँहरूलाई समय समयमा गरेका छौँ। यद्यपि कतिपय ठाउँमा प्रवक्ता सहायक प्रवक्ताको फोन कहिलेकाहीँ व्यस्त भएको बेला नउठेर तपाईँलाई यो अलिक गाह्रो परेको पनि हुनसक्ला, तर सक्दो सूचना सम्प्रेषणलाई हामीले कोसिस गरिरहेछौँ। तपाईँहरूलाई सहज रूपमा सूचना उपलब्ध गराउनेछौँ। प्रत्यक्षतर्फको मतपत्र छपाई कहिले गर्नुहुन्छ भन्नुभएको छ। हामी 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने हो, 6 गते नोमिनेसन हुन्छ। दाबी विरोध, उजुरी, छानबिन लगायतका कुराहरू त्यहाँ प्रोग्राम सार्वजनिक भएकै छ। त्यसो हुँदाखेरि हामीले माघको 9 गते निर्वाचन चिन्ह दिन्छौँ उहाँहरूलाई। निर्वाचन चिन्ह दिइसकेपछि बल्ल मतपत्र छपाईको बाटो खुल्छ। त्यसो भएर प्रत्यक्षतर्फको छपाईको काम चाहिँ माघको 9 गतेपछि सुरु हुन्छ। अनि मतपत्रको रङ भन्नुभएको थियो, मैले भनिहालेँ। अब यो समानुपातिकतर्फको बन्द सूचीमा यहाँहरूको केही जिज्ञासा आएको छ। यो बन्द सूचीको विषयमा धेरै कन्फ्युजन हुनुपर्ने छैन। कुनै त्यस्तो अप्ठ्यारो कहीँ पर्यो र आयोगले बाधा अड्काउ फुकाउने गरी छुट्टै निर्णय गर्यो भने बाहेक त्यो आयोग यसलाई चाहिँ प्रचलित कानुन कार्यान्वयन गर्नलाई दृढ छ। त्यसो भएर अहिले कानुनले परिकल्पना गरेको विषय चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व गराउने प्रयोजनका लागि सूची संशोधन गर्ने। अघि मैले फेरि अघि भनेको कुरा दोहोऱ्याउन चाहन्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28 हेर्नुभयो भने र त्योसँग सम्बन्धित अनुसूची 1 हेर्नुभयो भने त्यसले चाहिँ बताउँछ नै। त्यससँग सम्बन्धित नियमावलीका दफाहरू नियमहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसैमा आधारित रहेर संशोधनको काम हुन्छ। त्यसैका लागि हामीले कार्यतालिका पनि सार्वजनिक गरिसकेका छौँ। त्योभन्दा बाहिर अब विगतमा यस्तो भएको थियो भन्ने हिसाबमा, कल्पनाका हिसाबमा अहिले धेरै छलफल नगरौँ भनेर आग्रह गर्न चाहन्छु म। अनि यो उम्मेदवारको अयोग्यता सम्बन्धी विषयमा चाहिँ यो कानुनमा यो छ, यसो भन्नुभयो भन्ने खालको कुरा गर्दै गर्दा कानुनभन्दा बाहिर त आयोगको निर्णय पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कानुनले नबोलेको अवस्थामा भ्याकुम पुरा गर्नलाई आयोगले निर्णय गर्ने हो। कानुनमा भएकै कुरालाई विश्वास गर्न मैले यहाँहरूलाई आग्रह गरेँ। अनि निर्वाचन प्रहरी भर्नाको कुरा गर्नुभएको छ। प्रहरी भर्ना निर्वाचन आयोग अथवा मातहतले गर्ने होइन, गृह मन्त्रालय खास गरी नेपाल प्रहरीले गर्ने हो। उहाँहरूले प्रहरी भर्ना गरेर अनि तालिम दिएर यो मतदान केन्द्रलाई लक्षित गरेर यसमा यो निर्वाचन प्रहरी प्रयोग गर्ने हो। विगतको अभ्यास पनि यहाँहरूलाई जानकारी छ। यो मतदानभन्दा अगाडि हुने आमसभा लगायतका थुप्रै मतदान पूर्वका कार्यक्रममा यो निर्वाचन प्रहरीको भूमिका त्यति अपेक्षा गरिँदैन। नियमित प्रहरी सुरक्षाकर्मीहरूबाट नै त्यो काम सम्पादन गरिने र मतदानको समयमा विगतको अभ्यास हेर्दाखेरि पनि मतदानभन्दा एक हप्ता अगाडि खटाउने गरे हो। त्यो हिसाबले धेरै ढिलो भएको छैन। यो काम सम्भवतः गृह मन्त्रालयले अब छिटै अगाडि बढाउँछ र तोकिएको समयमा जहिले हामीलाई चाहिँ निर्वाचन प्रहरी चाहिने हो त्यो बेलासम्म निर्वाचन प्रहरीहरू फिल्डमा पुगिसक्छन् भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।